नमस्ते, लाइफ ओके टेलिभिजनबाट प्रसारित हुने लाइफ ओके सन्दर्भ कार्यक्रममा यहाँहरू सबलाई स्वागत छ। आज हाम्रो पाहुना हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका महासचिव विप्लव अधिकारीज्यू। अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले नेपालमा यस्तो हल्ला आइरहेछ कि नेपालमा अब औषधि नै पाउन छोड्यो भन्ने कुरा आइरहेछ। अब तपाईँ उत्पादक सङ्घको महासचिव हुनुहुन्छ, यस अर्थमा चाहिँ के यो हल्ला हो कि यथार्थमा यो सही हो कि के होला, यो प्रश्न पारिदिनु।
अब अहिले जुन यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ भारतले 26वटा औषधिहरू र कच्चा पदार्थहरूमा चाहिँ निर्यातको लागि प्रतिबन्ध लगाएको कारणले गर्दाखेरि केही असहज महसुस भएको छ जनमानसमा। तर यथार्थमा त्यस्तो परिस्थिति छैन। हामीसँग लगभग 3 महिनालाई पुग्ने चाहिँ औषधिहरू अहिले पनि औषधि र औषधिका कच्चा पदार्थहरू हामी उत्पादकसँगै छ। म नेपाल औषधि उत्पादक सङ्घको तर्फबाट के भन्न चाहन्छु भने 3 महिनासम्मको लागि हामीसँग यथेष्ट रूपमा औषधि पुग्ने औषधिहरू छन् र 3 महिनासम्मको लागि चाहिँ हाम्रो बजारमै औषधिहरू भएको कारणले गर्दाखेरि अबको 6 महिनासम्म पनि औषधिको अभाव हुने कुनै पनि सम्भावना छैन।
तर यो पब्लिकमा चाहिँ अलिक प्यानिकको अवस्था रहिरहेको छ। यो प्यानिकको अवस्था चिर्न तपाईँ जस्तो उत्पादक सङ्घले चाहिँ के गर्नु पर्ला त अब?
हामी उत्पादन कार्यमा अगाडि बढ्नको लागि जस्तै र मेटेरियल भारतबाट आएन अथवा चिनबाट आएन भने पनि, यद्यपि अहिले धेरै र मेटेरियल भारतबाट पनि आइरहेछ र चिनबाट पनि केही मात्रामा आइरहेको छ। तर पनि चीन र भारत मात्रै र मेटेरियल उत्पादन गर्ने राष्ट्रहरू होइनन्, विश्व परिवेशमा अरू राष्ट्रहरू पनि छन्। हामी व्यापारिक दृष्टिकोणले चाहिँ नजिक भएको कारणले, सरल भएको कारणले चीन र भारतलाई रोज्छौँ। त्यस्तो खालको समस्याहरू उत्पन्न हुने परिस्थिति सृजना भयो भने हामी एयर कार्गो गरेर पनि औषधिहरू उपलब्ध गराउनको लागि तयार छौँ।
यो कच्चा पदार्थको कुरा गरिरहँदा हजुरले कच्चा पदार्थ चाहिँ नेपालमै उत्पादन गर्न सक्ने अवस्था छैन र?
अब भारतको पनि तपाईँले थाहा पाइहाल्नुभयो, लगभग 80-85% कच्चा पदार्थ चाहिँ विदेशबाटै लिएर आउँछन्। कच्चा पदार्थको लागि त्यही अनुसारको माग र त्यसमा लाग्ने चाहिँ खर्चको कुराहरू पनि हुन्छन्। गर्न नसक्ने होइन, नेपालले पनि गर्न सक्छन्, तर बजारको हिसाबले र त्यसको सुलभताको हिसाबले सस्तो पर्ने कारणले गर्दाखेरि चाहिँ जहाँ सस्तो हुन्छ औषधि फेरि सस्तोमा दिन पनि पर्ने, सुलभ मूल्यमा दिन पनि पर्ने कारणले गर्दाखेरि जता चाहिँ धेरै उत्पादन हुन्छ, लागत कम पर्छ, त्यही मुलुकबाट नै ल्याउने परम्परा नै चलेको छ।
भनेपछि अब 3 महिनासम्म चाहिँ नेपालीहरूले औषधिको लागि डराउनु पर्ने अवस्था छैन?
छैन, छैन, निश्चिन्त हुँदा हुन्छ।
अनि त्यसपछि चाहिँ के हुन्छ?
त्यस पछाडिको दिनमा अब नेपालमा उत्पादन हुन सक्ने औषधिहरू हामीसँग फ्याक्ट्री छन्, अहिले 62वटा सञ्चालनमा उद्योगहरू छन्। त्यो उद्योगहरूले कच्चा पदार्थ चाहिँ एयर कार्गो गरेर अन्य मुलुकबाट लिएर आएर पनि नेपालमा औषधिको अभाव हुन दिँदैन।
भनेपछि तपाईँहरू तयारी अवस्था हुनुहुन्छ?
पूर्ण रूपमा तयारी अवस्थामा छौँ।
सरकारले चाहिँ तपाईँलाई कतिको सहयोग गरिरहेको छ तपाईँहरू उत्पादक?
अब यो विषम परिस्थितिमा सरकारको सहयोगको बारेमा धेरै कुरा गर्नु त ठिक होइन, तर पनि भूकम्प, नाकाबन्दी जस्तो समयमा चाहिँ नेपाल सरकारले औषधि उत्पादकहरूको महत्त्व बुझ्ने, नेपालमा औषधि उत्पादन गर्नुपर्छ, औषधि चाहिँ एकदमै ठुलो कुरा हो, यो जीवनसँग चाहिँ जोडिएको चिज हो भनेर बुझ्ने। तर त्यसपछिको परिस्थितिहरूमा चाहिँ औषधि उत्पादकहरूलाई प्रोत्साहन गर्ने कार्यहरू नगरेको देख्दा कता कता खिन्न चाहिँ लाग्छ हामीलाई।
अब यो सरकारले चाहिँ तपाईँहरूलाई के गरिदिए चाहिँ तपाईँहरूको उत्पादनमा अलि सहजता हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
हामीले सहजै उत्पादन गर्न सक्ने औषधिहरूको कच्चा पदार्थ मात्रै आयात गर्ने व्यवस्था सरकारले गरिदियो भने त्यो हुँदाखेरि यहाँ रोजगार पनि सृजना हुने र हामी पनि त्यसको लागि सक्षम पनि भएको कारणले, किन हामीले उत्पादन पनि गरिरहेका छौँ। हामीले नेपालमा मात्रै होइन, विदेशमा पनि केही मात्रामा सानो भोल्युममा भए पनि विदेशमा पनि चाहिँ निर्यात गरिसकेको अवस्था भएको भएर हामी उद्योगीहरूलाई विश्वास गरेर कच्चा पदार्थ मात्रै आयात गर्ने नीति लिन जरुरी छ।
सरकारले पर्याप्त मात्रामा ऐन त बनाइरहेको छैन होला, अब अन्य कुरा त परकै कुरा होला नि त फेरि।
यो गहन विषय हो। हामी पनि अहिले पनि 2035 सालमा बनेको औषधि ऐन अन्तर्गतै निर्देशित छौँ र उद्योगको 2029 सालमा बनेको उद्योग ऐन अन्तर्गतै निर्देशित भएको कारणले गर्दाखेरि केही असहज छन्, प्रक्रियागत असहजहरू छन्। यसको बावजुद पनि नेपालमा औषधिको विकास चाहिँ एकदमै राम्रोसँग भएको छ। 2051 सालमा जब चाहिँ नेपाल सरकारले औषधि सम्बन्धी नीति तर्जुमा गर्यो, त्यो नीतिमा लेखिएको थियो कि 10 वर्षभित्रमा आधारभूत औषधिमा 80% चाहिँ हामी आत्मनिर्भर बन्ने भन्ने कुरा लेखिएको थियो। त्यो नीति सँगसँगै नै नेपालमा औषधि उद्योगहरू फस्टाउन थाले र त्यो फस्टाउने क्रम चाहिँ अगाडि बढ्यो। तर त्यो नीतिमा चाहिँ अब कसरी अगाडि बढ्ने, भनेर 61 सालमा हेर्दाखेरि चाहिँ धेरै मात्रामा हामीलाई चाहिँ प्रोटेक्ट गर्न नसकेको अवस्था भएपछि नयाँ कम्पनीहरू रजिस्ट्रेसन नगर्ने, दर्ता नगर्ने प्रक्रियामा जाने भनेर सरकारले एउटा पैठारी सम्बन्धी नीति पनि लिएर आएको थियो। तर त्यसलाई पूर्ण रूपले कार्यान्वयन गर्न सकेन नेपाल सरकारले। त्यसको बावजुद पनि हामी अहिलेको अवस्थामा 62वटा कम्पनी उत्पादनशील छौँ र अर्को 42वटा कम्पनी चाहिँ आउने क्रममा छन्। आजको दिनमा आउन लागेको कम्पनीहरू तपाईँको क्यान्सरको लागि, क्रिटिकल केयरको लागि, इन्जेक्सन, भ्याक्सिनहरूको लागि चाहिँ कम्पनीहरू आउँदैछन्। त्यही भएर हामीले गर्व गर्नुपर्छ। अहिलेको समयमा नेपाल सरकारले देशलाई आत्मनिर्भर बनाउने हो भने औषधिलाई पहिलो प्राथमिकतामा राख्नु पर्यो।
तपाईँ उत्पादक सङ्घले त नेपालमा धेरै रोजगार पनि सिर्जना गर्नुभएको छ। यस्तो चाहिँ उत्पादन औषधि जस्तो चाहिँ नैसर्गिक अधिकार जुन सरकारले भनी पनि रहेको छ, यस्तो क्षेत्र पनि सरकारले अलिकति काम गर्न नसक्दा तपाईँहरूलाई त अलि अप्ठ्यारो नै पर्यो होला नि।
हामीलाई धेरै अप्ठ्यारो छ, औषधि उद्योगीहरूलाई धेरै अप्ठ्यारो छ। औषधि भनेको हामीले उत्पादन गर्दाखेरिको गुणस्तर मात्रै मापन हुँदैन। एउटा सामान्य मानिसले चाहिँ औषधि सेवन गर्दाखेरि पनि त्यो गुणस्तर जस्ताको तस्तै कायम गर्नुपर्छ। त्यसका सबै फेजहरूमा सरकारले सहयोग गर्नुपर्छ। हाम्रो ट्रान्सपोर्टेसनदेखि लिएर हरेक कुरामा हामीलाई गाह्रो छ औषधि उत्पादकहरूलाई। त्यो सबै चिजलाई चिरेर एउटा समग्र रूपमा औषधिलाई कसरी विकास गर्न सकिन्छ भनेर एउटा विकासको मोडलमा काम गर्न जरुरी छ नेपाल सरकारले।
तपाईँ यो औषधि उत्पादक सङ्घले चाहिँ टेन्टेटिभली यो खासै डाटा त नहोला, अब तैपनि कति जति नेपाली जनतालाई चाहिँ रोजगारी दिनुभएको छ होला?
हामी समग्र औषधि क्षेत्रको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ 2 लाखभन्दा बढी मान्छेहरू यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन् रोजगारको रूपमा।
अब यो औषधिकै कुरा गरिरहँदा तपाईँहरूले उत्पादन गर्नुभएको औषधि वा तपाईँ यो नेपाल औषधि उत्पादक सङ्घले औषधि उत्पादन गरिरहेको औषधि नेपालमा चाहिँ कति प्रतिशत यसले चाहिँ ओगट्छ त, यो व्यापार कति प्रतिशत छ नेपालमा?
हामी औषधि उत्पादनको हिसाबले लगभग 70-75% औषधिहरू नेपालमा उत्पादन गर्छौँ, तर बजारको हिस्साको मापनको हिसाबले चाहिँ हामी अहिलेसम्म 45% औषधि मात्रै चाहिँ बजारमा उपलब्ध भन्नाले बजारको हिस्सा चाहिँ 45% मात्रै छ हाम्रो।
भनेपछि 55% अझै पनि विदेशी औषधिकै भर छ।
अब सरकारले राम्रो नीति लिएर आइदिने हो भने हामी 70-75% औषधिहरू स्वदेशमा नै उत्पादन गरेर सर्भ गर्न सक्ने स्थितिमा छौँ।
यस नेपाल औषधि उत्पादक सङ्घ चाहिँ नेपालमा राम्रो कानुन अथवा नियमन व्यवस्था सही हुने हो भने 100% औषधि नै उत्पादन गर्न सक्छ।
अब केही समयमा 2 वर्ष समय लाग्ला, किनभने अहिले आएका उद्योगहरू मैले भनिहालेँ क्रिटिकल केयर, क्यान्सर लगायतका धेरैवटा चिजमा आएका छन्। यद्यपि पूर्ण रूपले त नभनौँ, तर हामी 90-95% चाहिँ सरल रूपमै चाहिँ आत्मनिर्भर हुन्छ।
यो अझै यो अहिलेकै परिस्थितिमा यो कोरोना भाइरसको कारणले चाहिँ बजारमा के हल्ला चलिरहेको छ भने औषधि चाहिँ कुनै पनि पाइँदैन भनेर यस पब्लिकहरूले चाहिँ औषधि स्टोर गर्ने व्यवस्था गरिरहेछन्। घर घरमा औषधि चाहिँ चाहिने भन्दा बढी चाहिँ घरमा राख्ने प्रणालीको विकास भएको छ। यो सोचलाई चिर्न चाहिँ के गर्नु पर्ला? यो
अब मैले अहिले तपाईँलाई 6 महिनाको लागि औषधि पुग्ने छ भनेर भन्दै गर्दाखेरि औषधि अब एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु। एउटा प्रेसरको रोगीले दैनिक औषधि सेवन गर्नुपर्छ। उहाँले औषध रूपमा 1 महिनाको लागि औषधि खरिद गर्नुहुन्थ्यो। अब अहिलेको चाहिँ समाचारका कारणहरूले गर्दाखेरि उहाँले 6 महिनाको औषधि किन्नुभयो भने त पक्कै पनि उहाँले त्यो प्रयोग पनि गर्नुहुन्न र जसलाई अत्यन्त चाहिन्छ उसले प्रयोग गर्न पनि नपाउने स्थिति हुनसक्छ। त्यही भएर हामीले धैर्य धारण गर्ने हो। हामीसँग क्षमता छ, हामी नपुगेको औषधि जसरी बनाउँछौँ। त्यही भएर धेरै मात्रामा स्टोर गरेर नराखौँ। औषधि जस्तो चिज यो त आफैमा पनि फेरि चाहिँ संवेदनशील चिज भयो, यसको त एक्सपायरी हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले तत्कालै सबैको चाहिँ के अरे यसलाई स्टोर गरेर म लामो समयको लागि औषधि किन्छु भन्नुपर्ने अवस्था छैन। यसले कृत्रिम अभाव सिर्जना गराउँछ। त्यो कारणले गर्दाखेरि सबै जनताले सचेत भएर यसको विरुद्धमा लडौँ। कोभिड-19को विरुद्धमा सबै सचेत हौँ। हामीले किन्ने रेगुलर औषधि 1 महिना किन्छौँ भने 1 महिनाको औषधि मात्रै स्टोर गरौँ। धेरै समयको लागि गर्नुपर्ने अवस्था छैन। हामी उत्पादकहरू एकदमै प्रतिबद्ध छौँ, तर यसले अनावश्यक रूपमा चाहिँ अभाव सिर्जना नगरोस्।
उत्पादकहरूको बिच उत्पादकहरूमा चाहिँ कन्फिडेन्स छ, दिन पनि सक्नुहुन्छ औषधि, तर सरकारको चाहिँ निकाय पनि त अलि अति नै बढी संवेदनशील भएर लाग्न पर्यो नि त।
है, सरकारी निकायहरू संवेदनशीलै छ। अब औषधिको क्षेत्रमा अगाडि बढ्नको लागि अहिलेको समयमा औषधि कसरी पूर्ति गर्ने भन्ने कुरामा उहाँहरू लागिरहनु भएको छ।
अब मैले चाहिँ अलिकति फरक दृष्टिले भन्नुपर्दाखेरि 2 करोड सिटामल चाहिँ भारतले नदिएको कारण बङ्गलादेशबाट खरिद गर्ने भनेर उहाँहरूले चाहिँ भनेको न्युजहरू आयो। तर यो मलाई अलि असान्दर्भिक लाग्छ यस्तो खालले, किनभने औषधि खरिद गर्नुभन्दा त र मेटेरियल ल्याउने व्यवस्था गरिदिने हो भने हामीसँग आफैमासँग व्यवस्था छ र मेटेरियल लिएर आउने। सरकारले हामीलाई केही हिसाबले सहयोग मात्रै गरिदियो भने, कार्गोको व्यवस्था गरिदियो भने, अलिकति सरलीकृत गरिदियो भने हामी आफै उत्पादन गरेर दिन सक्छौँ।
जस्तै अब भारत र चीन लगायत बाहेक अन्य देशबाट कच्चा पदार्थ ल्याउँदाखेरि चाहिँ तपाईँहरूको पनि त एउटा टेन्टेटिभली यो देशबाट आउन चाहिँ सजिलो होला भन्ने केही?
हामीले अहिले पनि 7-8% औषधिको कच्चा पदार्थहरू चाहिँ भारत र चीन बाहेकका देशहरूबाट पनि ल्याइरहेका छौँ। सिङ्गापुरबाट ल्याउन सक्छौँ, थाइल्यान्डबाट, इन्डोनेसियाबाट, धेरै मुलुकहरू छ, हामीले सजिलै लिएर आउन सक्ने। मैले नजिकको राष्ट्रहरू भने।
अब यो भारत र चाइना बाहेकका मुलुकबाट कच्चा पदार्थ ल्याउँदाखेरि औषधिको मूल्य पनि त बढ्ला नि त।
यो परिस्थितिमा औषधि कस्तो हुन्छ भने मसँग भएको कच्चा पदार्थ अब 6 महिनासम्म पुग्ने औषधिहरूको मूल्य बढ्ने कुनै पनि ठाउँ छैन, किनभने हामीले एमआरपी तोकेर नै बजारमा पठाउँछौँ। त्यो कारणले गर्दा कुनै पनि हिसाबले मूल्य बढ्दैन। त्यस पछाडि पनि हामी सरकारसँग सहकार्य गर्छौँ। मूल्यको विषयमा हाम्रो औषधि ऐनले नै निर्दिष्ट गरेको छ, धारा 26 ले नेपाल सरकारले औषधिको मूल्य तोक्न सक्नेछ भनेर। तोक्ने प्रक्रिया यद्यपि अलि फरक प्रकारको छ, त्यसकारण सरकारसँग सहकार्य नगरिकन औषधिको मूल्य हामीले तोक्न सक्दैनौँ।
यो प्रश्न मैले किन सोधिरहेँ भने एउटा कन्ज्युमरलाई चाहिँ के छ भने यो औषधिको मूल्य, औषधि अभाव हुने त पनि चिन्ता छ क्या, त्यस कारणले चाहिँ भनेपछि औषधिको मूल्य बढ्ने कुनै
छैन अहिलेको तत्कालको स्थितिमा। त्यसमाथि पनि नेपाल औषधि उत्पादक सङ्घ एकदमै संवेदनशील छ। हिजो भूकम्पको बेलामा, नाकाबन्दीको बेलामा पनि हामीले त्यसलाई प्रमाणित गरिसकेका छौँ। त्यो समयमा पनि हामीले औषधिको अभाव हुन पनि दिएनौँ र मूल्य पनि हामीले वृद्धि गरेनौँ।
तपाईँहरूले उत्पादन चाहिँ सही मात्रामा गर्ने, तर वितरकले सही मात्रामा वितरण गरिदिएन वा त्यहाँ चाहिँ समस्या आयो भने त समस्या पर्ला नि त फेरि।
वितरणवाला कुरामा पनि औषधि संवेदनशील क्षेत्र भएको भएर त्यस्तो खालको स्थिति चाहिँ छैन र सरकारको अनुगमन पनि एकदमै राम्रो हिसाबमा भइरहेको छ। त्यो कारणले अब तपाईँ मास्कमा कालोबजारी भयो, अरू चिजमा भयो भन्नुहुन्छ, तर औषधिमा कालोबजारी कहिले पनि हुँदैन, किनभने एमआरपी भन्दा बढीमा बिक्री नै हुँदैन त्यो औषधि।
जस्तै एउटा यो बजारमा देखिरहेको समस्या जुन यो सेनिटाइजर भन्ने चिज नै बजारमा अभाव भयो भन्ने पनि अब कुरा आइरहेको छ, यो यस्ता कुराहरूले पनि त जनतालाई त प्रभाव पार्छ नि।
नेपाल सरकारले अब यो हेल्थ टेक्निकल प्रडक्ट सम्बन्धी गाइडलाइन बनिसकेको छ, त्यसलाई तत्काल कार्यान्वयनमा लिएर आयो भने आजको परिस्थितिमा भएको घटनाले भोलिलाई फेरि असहज परिस्थिति नबनोस् भन्ने कुरातिर चाहिँ हामी अग्रसर हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै एउटा यो जनमानसको प्रश्न के छ भने यो एलोप्याथीसँग जोडिएको औषधि तपाईँहरूले उत्पादन गर्ने हो, यस्तो औषधि चाहिँ अब लामो समयसम्म सेवन गर्दाखेरि चाहिँ अलिकति समस्या आइपर्छ स्वास्थ्यमा भन्ने चाहिँ एउटा भ्रम पनि छ। के यो साँच्ची नै सही कुरा हो कि यो भ्रम हो कि वा चाहिँ डक्टरले प्रिस्क्राइब गरेको सही मात्रामा खाँदाखेरि ठिकै हुन्छ यो?
अब म पूर्ण रूपले त भन्दिनँ, तर औषधि सेवन नै केही चिज खराबी भएपछि नै गर्नुपर्ने स्थिति भएको भएर त्यो खराबीको नि मात्रा हुन्छ होला जस्तो लाग्छ मलाई। औषधिले चाहिँ कुनै पनि उपचार गर्नको लागि प्रयोग गर्ने भएको भएर लामो समय खाँदा पनि खासै त्यस्तो असर पर्ने हुँदैन। त्यसको टेस्टहरू हुन्छ, बेला बेलामा त्यसको चाहिँ रिसर्च आर्टिकलहरू आउँछ र त्यो अनुसार परिमार्जन हुँदै पनि जान्छ। त्यो कारणले गर्दाखेरि सोचेको जस्तो त्यस्तो लामो समय खाँदा पनि हानि हुने स्थिति चाहिँ हुँदैन।
यो औषधि उत्पादक सङ्घ र वितरक सङ्घ जुन व्यवसायहरू छन् तिनीहरूको बिचमा तालमेल चाहिँ कतिको छ नि?
हामी राम्रै तालमेल छौँ, किनभने हामी उत्पादकहरू भयौँ र औषधि व्यवसायी सङ्घ छ, अर्को थोकवाला संस्था पनि छ पिडान, उहाँहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरू दुईटाको बिचमा चाहिँ राम्रै तालमेल छ।
राम्रै छ।
अनि यो त त्रिपक्षीय छ नि, सरकार पनि छ नि यसमा, यो सरकारको चाहिँ कतिको भूमिका छ वा सरकारको भूमिका पनि एकदम सही मात्रामा पाउनु भएको छ कि अलि समस्या केही यस्तो गरिदिए हुन्थ्यो भन्ने समस्या अझै छ?
नेपाल सरकारले 2075-76 सालको आफ्नो वार्षिक कार्यक्रममा चाहिँ फलाम, सिमेन्ट लगायत औषधि लगायत चाहिँ एक दर्जन सामग्रीहरूमा चाहिँ आत्मनिर्भर बन्ने नीति लिएको थियो। त त्यो नीतिलाई कसरी अगाडि बढाउने हो नेपाल सरकारले, त्यसको बारेमा चाहिँ सबै सरकार निकायहरू, हामी उत्पादक लगायत सबैसँग बसेर सरकारले त्यसमा छलफल गरेर अगाडि बढ्यो भने भोलिको परिस्थितिमा नेपालमै उत्पादन हुन सक्ने स्थिति भयो औषधिहरू भने सरकारलाई कहिले पनि औषधिको बारेमा चिन्ता रहँदैन। त्यसको बारेमा आजदेखि सुरुवात गर्नु पर्यो।
आजदेखि सुरुवात गर्नलाई के गर्नु पर्ला त? सरकारले केही त गरिदिनु पर्ला नि तपाईँहरूलाई।
यो देशमा बन्न सक्ने औषधिहरू त्यसको कच्चा पदार्थ मात्रै विदेशबाट आयात गरौँ।
अरू सबै तपाईँहरू सक्षम हुनुहुन्छ?
हामी सम्पूर्ण रूपले हामी जेमा सक्षम छैनौँ त्यसमा हामी अभिवृद्धि गर्छौँ आफूलाई।
भनेपछि सरकारले एउटा सहजीकरणको रूपमा कच्चा पदार्थ मात्रै ल्याइदिए तपाईँहरूलाई पुग्यो।
कच्चा पदार्थ मात्रै आयात गर्ने, औषधि आयात नगर्ने, औषधिको कच्चा पदार्थ मात्रै आयात गर्ने नीति।
यो विदेशबाट चाहिँ जुन औषधिहरू आउँछ नि र नेपालबाट उत्पादन हुने औषधिको बिचमा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ नेपाली उत्पादक सङ्घलाई त अलिकति अप्ठ्यारो पर्दैन र भने?
अब यो राज्यले सोच्ने कुरा हो। यो चाहिँ अब तपाईँको र मेटेरियल लिएर आउँदाखेरि हामीले त्यो र मेटेरियल मात्रै लिएर आएर यहाँ उत्पादन गर्दाखेरि त रोजगारदेखि लिएर हामी टेक्निकल्ली पनि फिट हुँदैछौँ, देशलाई चाहिँ आत्मनिर्भर बनाउँदैछौँ। यो सबै चिज त सरकारले सोच्ने चिज हो नि त। अब औषधि नै तपाईँले फिनिस गुड लिएर आउनुभयो भने व्यवसायीलाई मात्रै भयो, उत्पादन कार्यमा लाग्ने मजदुरदेखि लिएर यहाँको टेक्निकल मेन पावरले त जबलेस हुने भए। त्यो कारण पनि सरकारले हामीलाई प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सरकारले प्रोत्साहन कति मात्रामा गरिरहेछ त? अब यो गर्न त गर्न पर्ने हो, तर तपाईँहरू चाहिँ के यसमा सन्तुष्ट हुनुहुन्छ?
पक्कै छैनौँ, सन्तुष्ट त पक्कै छैनौँ। नेपाल सरकारसँग स्वास्थ्य मन्त्रालयसँग औषधि व्यवस्था विभाग छ, जसले चाहिँ औषधिको नियामक निकायको रूपमा काम गरिरहेको छ। म उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिन्छु, किनकि औषधि क्षेत्रको विकासमा थोरै जनशक्ति भए पनि त्यो विभागले उत्कृष्ट रूपमा कार्य गरिरहेको छ। तर औषधिको विकासको लागि, औषधि क्षेत्रको समग्र विकासको लागि नेपाल सरकारले एउटा छुट्टै निकाय गठन गर्न जरुरी छ, जसले औषधि कसरी विकास गर्न सकिन्छ र देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुराको अध्ययन गरेर सरकारलाई प्रतिवेदन दियोस् र हामी उद्योगीलाई पनि चाहिँ प्रोत्साहन गर्नको लागि विभिन्न कार्यक्रमहरू लिएर आइदियोस्।
तपाईँ उद्योगीहरूमा चाहिँ समस्या छ कि छैन?
हामी उद्योगीमा त्यस्तो धेरै समस्या केही पनि छैन। हामी त उद्योगी भनेको श्रम गर्ने भयो, हामी किसान जसलाई जस्तै हो उद्योगी भनेको। त्यस कारणले हामी प्रतिबद्ध छौँ। हामी क्वालिटी प्रडक्सनको लागि चाहिँ अनि सुलभ दरमा चाहिँ औषधि उपलब्ध गराउने कुरामा हामी प्रतिबद्ध छौँ।
यो मानिसहरूमा एउटा के भ्रम छ भने, यो भ्रम नै हो खासमा त, तपाईँहरू त उत्पादन गर्ने झन् उत्पादन गरेर यो औषधि जस्तो कुरा चाहिँ बजारमा छिटो छिटो जाओस् र जनताले चाहिँ स्वास्थ्य शीघ्र लाभ गरून् भन्ने नै तपाईँहरूको चाहिँ मुख्य उद्देश्य रहन्छ। तैपनि मानिसहरूमा एउटा कता कता एउटा भ्रम के रहन्छ भने यो औषधि उत्पादक सङ्घले चाहिँ अहिलेको अवस्थामा चाहिँ पर्याप्त मात्रामा औषधि उत्पादन नगरिदिनाले चाहिँ समस्या आइपर्छ भन्ने एउटा भ्रम परेको छ। के यो यस्तो भ्रमलाई चिर्न चाहिँ तपाईँ के भन्नुहुन्छ?
अहिले नेपालमा भएका 62 उद्योगहरूमध्येमा एभरेजमा हाम्रो अहिले चाहिँ हामीले हाम्रो उद्योग चाहिँ 45% चलाइरहेको अवस्था हो। 8 घन्टाको एक सिफ्टमा 45% मात्रै हाम्रो उद्योग चलेको अवस्था हो। हामी त्यसै त हामीले पूर्ण रूपले उत्पादन गर्न सकिरहेको छैनौँ भने रोक्ने भन्ने त हाम्रो कुनै हुनै रहँदैन।
यो विशुद्ध भ्रम मात्रै हो।
भ्रम हो।
भ्रम। यो तपाईँको जुन विदेशबाट आउने वा नेपालमै पनि यो इलिगल औषधि भन्ने एउटा चलन छ नि, यो इलिगल औषधि आयो, यो औषधिले चाहिँ यो नेपालबाट उत्पादित हुने औषधिलाई चाहिँ असर पारिरहेछ भन्ने कुरा पनि यता कता चाहिँ पत्र पत्रिकामा आउँछ। यस्तो विषयमा चाहिँ तपाईँहरू कति गम्भीर हुनुहुन्छ?
हामी गम्भीर छौँ, तर अब हामी उत्पादक भएको भएर हामीले त खचखचाउने काम मात्रै गर्न सक्छौँ यस्तो विषयहरूमा। अब खुला सीमाका कारणले र अन्य अब नियत पनि ठुलो कुरा हो। औषधि रजिस्ट्रेसन नभएका औषधिहरू चाहिँ जुन दर्तामा छैनन्, औषधि व्यवस्था विभागमा दर्ता छैनन्, त्यस्ता खालका औषधिहरू प्रयोग पनि गर्नुहुन्न। र मैले चाहिँ सबैलाई के भन्छु भने, व्यवसायी साथीहरूलाई पनि के भन्छु भने, तपाईँहरूले यस्तो औषधिहरू बिक्री पनि गर्नुहुन्न, किनकि औषधि भनेको त जीवनसँग चाहिँ सम्बन्ध हुन्छ। यसको एउटा औषधि खराब पर्यो भने मान्छेको मृत्यु समेत हुनसक्छ। त्यही भएर यसमा संवेदनशील हुन जरुरी छ।
यो मानिसमा एउटा चाहिँ के भ्रम छ भने नेपालबाट उत्पादन भएको सबै त होइन, यो त्यही पनि मानिसमा यस्तो भ्रम रहिरहन्छ, यो मान्छेको स्वभाव पनि हो। यो नेपालबाट उत्पादन भएको औषधि भन्दा चाहिँ विदेशबाट आएका औषधि चाहिँ बढी प्रभावकारी हुन्छन् भन्ने एउटा जनमानसमा त्यस्तो प्रभाव पर्दो रहेछ। यो यस्तो प्रभावलाई चिर्न तपाईँ उत्पादक सङ्घले चाहिँ तपाईँहरूको चाहिँ के छ व्यवस्था वा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हामी नेपालमा मात्रै उत्पादन गरिरहेका छैनौँ, विदेशी बजारमा पनि हाम्रा उत्पादनहरू गएका छन् र विदेशी बजारमा पनि गएका कारणले गर्दा नेपालमा मात्रै हामी प्रमाणित भएका छैनौँ, विदेशमा पनि हामी प्रमाणित भइसकेका छौँ। हामी लगभग 8-10 वटा देशमा पठाइ पनि सकेका छौँ नेपाली उत्पादनहरू। र निर्धक्क भए हुन्छ। हामी जसरी तपाईँको औषधि बनाउने जुन प्रक्रिया हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको, त्यही प्रक्रिया अन्तर्गतै हामी औषधिहरू बनाउँछौँ। त्यही भएर निश्चिन्त हुनलाई नेपाली उत्पादनहरू उच्च गुणस्तरका छन्।
भनेपछि अन्तर्राष्ट्रिय मापदण्डै फलो हुन्छ यसमा।
विशुद्ध अन्तर्राष्ट्रिय
नेपाली औषधि उत्पादक सङ्घले चाहिँ अब कुनै पनि मापदण्ड पुरा नगरेको भन्ने छैन, विशुद्ध औषधि उत्पादन हुन्छ, त्यो चाहिँ विदेशमा नि गइरहेको छ। यो एकदम विदेशी औषधिसँग लड्न सक्ने क्षमता पनि छ यसमा।
हामी एकदम एकदम मजाले हामीलाई सरकारले चाहिँ निकासीको लागि पनि केही हिसाबले सहुलियत दिने र अलिकति प्राथमिकता दिने हो, हाम्रो लागि अलिकति विदेशमा लबिङ गरिदिने हो भने हामी सक्छौँ। बङ्गलादेशले एक दशकमा आफूलाई प्रमाणित गरिसकेको छ। बङ्गलादेशमा पहिला चाहिँ सबै विदेशी कम्पनीहरूको मात्रै औषधि पाइन्थ्यो, अहिले 97% आफ्नो देशमा बनाउँछ र 120 राष्ट्रमा चाहिँ उसले आफ्नो औषधिहरू पठाएको छ। भारत हेर्नुहोस्, भारत चाहिँ विश्वकै तेस्रो सबभन्दा बढी औषधि उत्पादन गर्ने राष्ट्र हो। विश्वकै तेस्रो सबभन्दा बढी औषधि उत्पादन गर्ने राष्ट्र हो। उसले पनि धेरै मुलुकहरूमा चाहिँ औषधि पठाउँछ, बनाउँछ। भारतले सक्ने, बङ्गलादेशले सक्ने, नेपालले किन नसक्ने? नेपालले सजिलै सक्छ। र अर्को एउटा कुरा, औषधिमा हामी चाहिँ लिस्ट डेभलपिङ कन्ट्री भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ डब्लुटिओले पनि हामीलाई वेभर दिएको छ। हामीलाई प्याटेन्ट लाग्दैन। प्याटेन्ट लाग्दैनको अर्थ म तपाईँलाई बुझाउँछु। जस्तै कोरोना भाइरसको औषधि अहिले कतै पत्ता लाग्यो र त्यो औषधिको पत्ता लागेको औषधि नेपालमा बनाउनु पर्यो भने हामीलाई प्याटेन्ट लाग्दैन, हामीले बनाउन पाउँछौँ। भने 2033 सम्म त गोल्डन टाइम हो औषधि क्षेत्रको लागि। यसमा सरकारले हामीलाई थोरै मात्रै सहयोग गरिदियो भने पनि हामी व्यावसायिक रूपमा उत्पादनको लागि उत्कृष्ट फ्याक्ट्रीहरू चाहिँ इस्टाब्लिस गरिसकेका छौँ, आउने क्रममा पनि छन्। सरकारले अब आयातमुखी चाहिँ अर्थतन्त्रबाट चाहिँ स्वदेशमा आत्मनिर्भर हुने नीतितिर गयो भने स्पष्ट रूपमा सजिलै रूपमा हामी पनि विश्व परिवेशमा आफ्नो औषधिहरू पुर्याउन सक्छौँ।
तपाईँहरू चाहिँ अब औषधि पनि पर्याप्त मात्रामा उत्पादन गर्नुहुन्छ, विदेश पनि पठाउनुहुन्छ। तपाईँहरूले उत्पादन गरेको औषधि चाहिँ अहिले कुन कुन मुलुकमा गइरहेछ? नेपाल त भइहाल्यो।
अब अहिलेको स्थितिमा चाहिँ हामी साउथ अफ्रिकाका केही मुलुकहरूमा पठाउँछौँ, तर हामी जुनसुकै मुलुकमा पठाउँदाखेरि भन्दा पनि त्यो मुलुकमा गएर रजिस्ट्रेसन गर्ने प्रोसिडियरहरू चाहिँ त्यसमा चाहिँ हामीलाई सरकारले सहयोग गरिदिने भने हामी धेरै मुलुकमा पठाउन सक्छौँ। त्यसको लागि चाहिँ हामी अलि सरकारले राजदूतावास मार्फत पनि लबिङ गरिदिने, रजिस्ट्रेसनमा लिएर प्रोसिडियरमा लिएर जाने, फेयरहरूमा हामी नेपाली उद्योगीहरूलाई चाहिँ प्रवेश गराउने खालका चाहिँ कार्यक्रमहरू लिएर आउने हो भने हामीलाई सहज हुन्थ्यो।
भनेपछि विदेशमा पठाउनको लागि औषधि नेपाल सरकारले नै राम्रो भूमिका खेल्नु पर्यो।
हामी उत्पादन कार्यमा लागेका छौँ। हामी अब पहिलो पुस्ताका चाहिँ उद्योगी व्यापारीहरू हो, औषधिको पहिलो पुस्तै भन्छु म यसलाई। त्यो कारणले गर्दाखेरि हामी आफै उत्पादन कार्यमा धेरै नै लागेको कारणले गर्दाखेरि चाहिँ अबको समयमा सरकारले जान त हामी गइ नै हाल्छौँ, केही समय लाग्ला, तर छिटो जानको लागि सरकारले हामीलाई प्रोत्साहन गर्नु पर्यो भन्ने कुरा नै हो।
भनेपछि यो फेरि एउटै पुरानै विषयमा आउँ एकचोटि, यो पब्लिकलाई चाहिँ अलिकति अवेरनेस गर्नुपर्ने कुरा भएर पनि अब जुन पब्लिकहरूले चाहिँ अहिले औषधि चाहिँ घरमा स्टोर गरिरहनु भएको छ, तपाईँहरू पूर्ण रूपमा सक्षम हुनुहुन्छ औषधि दिनको लागि?
हामी पूर्ण रूपले सक्षम छौँ, हामी प्रतिबद्ध पनि छौँ। यो समयमा औषधिको अभाव हुन दिनुहुन्न भन्ने कुरामा हामी प्रतिबद्ध पनि छौँ, पूर्ण रूपले सक्षम पनि छौँ। र म के भन्छु भने यो टेलिभिजन तपाईँको कार्यक्रम मार्फत म यो पनि जानकारी दिन्छु, हामी र मेटेरियल जुनसुकै मुलुकबाट लिएर आएर भए पनि नेपालमा बन्न सक्ने औषधिहरूको अभाव हुन दिँदैनौँ। हामी पूर्ण रूपले विश्वस्त गर्न चाहन्छौँ,
नेपालमा बन्ने औषधिको अभाव हुँदैन।
हुँदैन, कुनै पनि हालतमा अभाव हुन दिँदैनौँ। हामी प्रमाणित पनि भइसकेको छौँ। नाकाबन्दीमा हामीलाई औषधिको अभाव हुन दिएनौँ, भूकम्पको त्यस्तो जटिल परिस्थितिमा हामीले औषधिको अभाव हुन दिएनौँ भने आजको परिस्थितिमा पनि हामी दिँदैनौँ।
यो नाकाबन्दीको समय भन्दा त यो जटिल अवस्था होइन र झन् बढी के के हो?
भारतको नाकाबन्दीको समय र अहिलेको सन्दर्भ उस्तै उस्तै नै हो। हेर्नुहोस्, हिजो पनि भारतबाट औषधिको र मेटेरियल, कच्चा पदार्थ र औषधिहरू नआएको अवस्था थियो, आज पनि त्यही नै हो अहिलेसम्म हामीले देखेको अवस्था भनेको। त्यो भएर त्योभन्दा भिन्न छैन, त्योभन्दा अझ सरल छ हाम्रो लागि त।
हामी एयर कार्गो गरेर लिएर आउन सक्छौँ। हामी सक्षम पनि छौँ,
पूर्ण रूपमा सक्षम हुनुहुन्छ।
पूर्ण रूपले।
अब यो तपाईँहरूले थप 42वटा कम्पनी चाहिँ थप आउँदैछ भन्दै हुनुहुन्छ, त्यो आएपछि त तपाईँको यो उत्पादक सङ्घमा त रोजगार पनि निकै बढ्ने भयो नि त, तपाईँले देशलाई नै ठुलो फाइदा पो पुऱ्याउनु भएको छ है।
अब नयाँ आउने उद्योगलाई चाहिँ अब जस्तै अहिलेसम्म हामीसँग भएको उद्योगहरूमा क्याप्सुल, ट्याब्लेट लगायतका चिजहरू चाहिँ हामीले सजिलै उत्पादन गर्छौँ। नयाँ आउने उद्योगहरू विशिष्टीकृत भएर पनि आएका छन् अझ। अब यसमा क्यान्सरका औषधिहरू बनाउने लार्ज भोल्युममा इन्जेक्टेबलहरूमा आएका भएको भएर अब देशलाई समृद्धितिर लानको लागि, आत्मनिर्भर बनाउनको लागि अझ टेवा पुग्छ। सँगसँगै रोजगार त उद्योग सँगसँगै आउने चिज भयो, यसमा विमति नै छैन,
विमति रहेन। भनेपछि तपाईँहरू सक्षम हुनुहुन्छ, विशुद्ध औषधि चाहिँ नेपाललाई दिनुहुन्छ, नेपालको कन्ज्युमरले डराउनु पर्ने अवस्था रहेन,
कुनै पनि हालतमा डराउनु पर्ने स्थिति छैन। हामी उत्पादकहरू पूर्ण रूपले प्रतिबद्ध छौँ, हामी अभाव हुन दिँदैनौँ।
वितरकहरूले पनि त भूमिका खेल्न पर्ला नि त, होइन?
वितरकहरूलाई अब मेरो
यो समस्या अहिले वितरकबाट आएको जस्तो देखिन्छ कि
होइन, वितरकले पनि समस्या क्रिएट गर्नुभएको छैन। जनमानसलाई के छ भने औषधिको अभाव भयो भने मैले खाइरहने औषधि मैले पाइनँ भने भनेर उहाँहरूले ओभर स्टक गरिरहनु भएको
यो मैले किन भनिरहेको छु भने यो कुनै कुनै यो औषधि पसलहरूमा चाहिँ अब सरकारले छापा मार्दाखेरि अलिकति समस्या भेटियो भनेको भएर मैले तपाईँलाई यो क्वेसन गरेको।
छैन। हामीले उत्पादकहरूले हामीले माग बमोजिम हाम्रो होलसेलरहरूलाई औषधि आपूर्ति गरिरहेका छौँ। त्यही हो, अलिकति कन्ज्युमरहरूले चाहिँ ओभर स्टक गरेको कारणले गर्दाखेरि चाहिँ केही असहज परिस्थिति सृजना हुन्छ कि भन्ने लागेको हो, तर त्यो स्थिति पनि छैन। म व्यवसायी साथीहरूलाई पनि चाहिँ औषधि पसलका, फार्मेसीका सबै साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि उहाँहरूलाई ओभर स्टक गर्नको लागि चाहिँ प्रेरित नगर्नुहोस्। औषधिको अभाव हुँदैन, तपाईँ किन चाहिँ 6 महिना किन्नुहुन्छ, तपाईँ 1 महिनाको किन्नुहोस् भनेर यसलाई सहज बनाउँदै लिएर जानुभयो भने तत्काल अभाव हुँदा पनि हुँदैन र आपतकालीन स्थिति पनि रहँदैन त्यो हुँदाखेरि।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। मलाई पनि तपाईँहरूले बोलाएर आफ्नो कुराहरू चाहिँ भन्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल औषधि उत्पादक सङ्घका महासचिव विप्लव अधिकारीज्यू। उहाँसम्मको कुरा आजलाई यति नै। अर्को समय फेरि अर्को विशिष्ट व्यक्ति ल्याई पुनः यस स्टुडियोमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि म लगायत मेरा टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।